तपाईँ 26 वर्षको हुनुहुन्छ, अब मलाई त पढ्नु मन छ है, मलाई ब्याचलर पढ्नु मन छ, पढाउनु छ है, मेरो पतिदेव भनिनु हुन्छ बा, पढ्छु भने के नपढ कसले भन्ने, त्यसो भन्नु मिलेन। श्रीमान चाहिँ के गरेका थिए, 26 वर्षका थिए, जागिर खान्थे, बिहानै अफिस जाने बेलुका फर्केर आउने श्रीमान चाहिँ। अनि श्रीमती पनि के गर्थिन् त भन्दा, लौ ठिक छ हजुरले जे भन्नुहुन्छ जसो भन्नुहुन्छ त्यसमा म राजी। श्रीमान श्रीमतीको सम्बन्ध राम्रो थियो, बित्दै बित्दै गयो सम्बन्ध। 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, त्यो ब्याचलर पढ्ने भन्ने बुहारीले 2 वर्षसम्म bachelor first year second year पढी। 2 वर्ष बितिसके पछाडि उही त हो सासू ससुरालाई यसो नाति देख्न पाए पनि हुन्थ्यो भने रहर भइहाल्छ, हुन्न र? अनि कुराकानी गर्दै जाँदा बुहारी एउटा नाति देख्न पाए नि हुन्थ्यो भन्नुभएछ सासूले। फनन्न रिसाइछन् बुहारी, ए मतलब पढेर अब ठुली बाठी हुन्छ भनेर यसो ठाने कि भित्रभित्रै सोचिन्, अह आमा अर्की बिहा गर्ने भन्नुहोस्, अझै मैले 3 वर्ष त छोराछोरी पाउँदिनँ, मैले मेरो भविष्य बनाउनु परेन, मैले जागिर खानु परेन, भोलि तपाईँको छोरोले मलाई हेप्नु हुँदैन, आफूले जागिर खाएर आफ्ना खुट्टामा उभिए पो बल्ल केही पर्दा कसो पर्दा भन्ने हुन्छ। 3 वर्ष त अह अब मैले 1 वर्षमा ब्याचलर सक्छु, अनि 2 वर्ष जति लोकसेवा पढेर लोकसेवामा नाम निकाल्यो भने बल्ल छोराछोरी पाउने हो। आमा अहिले मलाई कर नगर्नुहोस्। होइन बुहारी भनेको मान्देऊ न। ससानो त्यो कुनै के को बिउ थोरै रोप्नुपर्छ र यतिकै सानो दाना फाले पनि उम्रिहाल्छ त। यतिबाट अब सुरु भइहाल्यो, छोराछोरी पाइदियो, आफै पाए भयो बुढीले कति भन्न सके कि हुन्न। हवस् बाबा, हवस् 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 बाबा, हवस् हवस्, आफैले पाउनु नि। ए म त त्यसो भए छोराछोरी पाउने मेसिन पो रहेछ यो घर कि, धेरै चाहियो त केही केही धेरै बोलेकी थिइन् त सासूले, छैन। समय बित्दै गयो, कालान्तरमा गएर अब के गरिन् त भन्दा स्टाइल स्टाइलका कपडा लाउन थालिन्, कुर्ता सुरुवाल लाउने बुहारीले गएर सर्ट प्यान्ट लाउन थालिन्। त्यसै गरेर बुहारीले मिनी स्कर्ट लाएर बजारमा निस्कन थालिन्। गर्दा गर्दै ससुरा बुवाले बुहारीले देख्दा बित्तिकै घोप्टो परे। के गर्नु, कुन्नी के गर्ने ल भन्दा देख्ने लाज भन्छन् नि। ससुराको अगाडि घरमा बस्दा त संस्कारी बनिदिनु पऱ्यो नि त, होइन र? संस्कारमा रहनु पऱ्यो नि त। अहिले हामीले चाहे जस्तो हुँदैन नि त, किनकि हामी बुढो हुने बेलामा हाम्रा सन्तानहरूले, हाम्रा छोराबुहारीले पनि त हामीलाई त्यसै गरे के हुन्छ है? यस्तै हेर्दै हेर्दै जाने भने त वस्त्र सर्लकै त्यो कुर्ता तल कुर्कुच्चा छुनी छुनी कुर्ता लाउँथे, आमाहरूका पालामा पनि लाउँथे। गर्दा गर्दै कुर्ताले घुँडा ढोप्न थाल्यो, गर्दा गर्दै साप्रा ढोप्न थाल्यो, गर्दा गर्दै कुर्तै छोडेर भेस्ट लाएर हिँड्न थाल्यो छोरी मान्छे। दैव है, कुनै के स्कर्ट भन्ने लायो फेरि। अनि ससुरा बाबालाई दिक्क लागेको थियो, कठै बारे एक्लै छोरी बिहा गर्दा यस्तै हुँदो रहेछ, अब केही भन्नु पऱ्यो के गर्नु, उता पनि बाबुआमालाई जितेकी होली, बाबुआमालाई जितेकी होली, अब यता के भन्नु, अब बुढीसित के के परिसक्यो कि खै मलाई थाहा छैन भन्छन् बुढा चाहिँले मनमा नै गुनगुन गरिरहन्छन्, मेरी बुढीसित केही भइसक्यो कि नि अरे, बोलचाल भइसक्यो कि खै, खटर पटर भई सुरु भइसक्यो कि। फेरि बुहारी यस्तै भन्ने, एक्लै छोरी छोडाएर के गर्नु, छोतेरो छोरो गोतिलो भए भन्ला, अँ भोलि फाँसो भयो, अब यसो गरौँ पनि छैन उसो गरौँ पनि छैन। समय बित्दै गयो, कालान्तरमा गएर सासू आमाले 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, 4 वर्ष बित्यो, 5 वर्ष बित्यो, अह अझै पनि सन्तान नपाइसके पछाडि सासू र बुहारीमा के भएछ त भन्दा खटपट सुरु भयो। अब विद्यालय पढ्न जान थालेकी थिइन्, छोराछोरी पाउने भनी घरमै बस्नु नि त, न त जागिर खान्छ न त के गर्नु छ भनिन्। त्यही बुहारी आउँछ भनेर बसिरहन्छन्, भात नपकाएर बस्ने सासू चाहिँ फेरि बेलुकीका भाँडा माझेर सकी सबै गरी पनि सकोस् भनेर आफूले सके पनि हेरिरहने, अह एउटा केही काम नगरिदिने बुहारीलाई त्यसरी काम गर्छ, त्यत्तिकै सम्पत्ति खान आएकी। सासूले तुच्छ चिन्तन गर्न थालिन् बुहारीप्रति। गर्दा गर्दैमा आज देखाएको व्यवहार भोलि देखाएको व्यवहार गर्दा गर्दै बुहारीलाई साह्रै धेरै भएछ, अब सही नसक्नु भयो, साह्रै गाह्रो भयो, साह्रै आपत पर्यो। गर्दा गर्दामा बुहारीलाई अति आपत आइलाग्छ। एक दिन गएर बुढालाई सँगै बसेको बेलामा बेलुकी सत्रमा भन्न थालिन्, ए बुढा, हजुर होइन के भयो, तिमी 2-4 दिन हो अलि अलि रिसाए जस्तो बोल्छौ, होइन के भयो तिमीलाई, सुन्नुहोस् त यहाँ एउटा कुरो छ भनिन्। ढोका लगाइन्, होइन तपाईँको आमा कस्तो फेरिनु भएको, कसले कसका कुरा सुन्नुहुन्छ, सुरु गरी अब बुढीले, होइन के भयो के भन्नुभयो र आमाले भन त, छोरछोरी पाइने भनेर खालि सियोले गोबे जस्तै गरेर वचनले गोबिया गोबे गर्ने मलाई।
हामीलाई रहर हुन्न, 5 वर्ष भयो छोराछोरी पाइने, हामीलाई रहर हुन्न, सन्तान भएको छैन, बच्चा भएको छैन, थाइरोइड छ के छ, तपाईँले देख्नु भएको छैन? आमालाई गएर बुझाइदिनुहोस्। अनि छोरा चाहिँलाई आमालाई त्यसो गरेर चर्किएर बोलेको सुन्न मन भएन। होइन के भन्छस् तैँले? आमाप्रति गतिलेरी बोल्न सकिन्न, आमाप्रति बोल्ने बेलामा रुखो बोल्ने हो, आमालाई तिमी भन्ने भन्न थाल्यो। तिम्री आमालाई गएर सम्झाउ, एकचोटि भनेको सुनेनौ, अब तिमी तिमी गरे तँतमा गए बुढाबुढी। ए झगडा गर्न थाले कोठाभित्र। होइन छोरा के भयो? अब श्रीमान र श्रीमती झगडा गरे, अर्को दिनबाट त झन् श्रीमान पनि चर्केर बोलिसके पछाडि आमाले भन्नुभयो साधारण कुरो हो नि, 4 वर्ष 5 वर्ष बित्यो, सन्तान भएन, के भएन कसो भएन, नानातिनी हुर्काउन बा आमालाई रहर हुन्न, मेरी आमालाई मात्र होइन, तिम्रो माइतमा गएर सोध त, तिम्रो माइतकी आमालाई पनि रहर छ, एउटा नाति भए न्वारन गर्दा बित्तिकै लिएर आउनुहोस् भनेर त मलाई भनेको 2 वर्ष भइसक्यो, नाति खेलाउन रहर छ ज्वाइँ साहब भनेर तिम्री आमाले मलाई भनेको, म तुच्छ बोलेँ, तिम्री आमाप्रति नराम्रो भने 2 वर्षसम्म सहेर बसेँ, केही नराम्रो भने त मैले, अनि मैले आमालाई सम्झाएँ, तिमीले मेरी आमालाई सम्झाउन सक्दिनौ, एउटै होइन आमा। छोरोले भन्न थाल्यो, ए अब म पनि बैरी भएँ है, मैले बोलेको पनि रुखो लाग्न थाल्यो है तिमीलाई, यस्तै हुन् लाउने मान्छे जात भने थर्किन थाली। मन के ए ऊ त भर्कै सुती, अब त बिउ रोपिहाल्यो, अब त त्यो हुर्किने र बढ्ने हो, मर्ला भन्नु त आशै छैन है। छोरी मान्छेका साना यसो न्यु खोज्नलाई धेरै चाहिँदैन कि, थोरै भए पनि हुन्छ है। सफा पानीमा थोरै रङ हालिदियो भने पनि केही न केही परिवर्तन भइहाल्छ। त्यसै गरेर गर्दा गर्दै एक दिन दुई दिन तिन दिन चार दिन हुँदै हुँदै गयो। अब आमालाई साह्रै रिस उठ्यो, छोराले गएर भन्न थाल्यो, आमा बुहारीलाई के भन्नुभएको थियो र? बुहारी त चिन्तित भएकी छिन् आमा, आमा तपाईँले नराम्ररी भन्नुभएको र? होइन छोरा, मैले त्यसरी भनेकी होइन, मलाई थाहा थिएन छोरा, सन्तान भएन भन्ने मलाई के थाहा, तिम्रो बुढीलाई रोग लाग्छ भन्ने मलाई के थाहा, मलाई पनि मिठरी सम्झाइदिएको भए हुन्थ्यो। एउटी भएकी बुहारी छोरीभन्दा धेरै माया लाग्छ छोरा, मैले केही पनि नराम्रो भनेकी होइन छैन, तर छोराछोरी भए हुन्थ्यो भन्ने चाहना चाहिँ हो। त्यसै गरेर बुहारीले मलाई पनि सम्झाइदिएको भए हुन्थ्यो, सम्झाइदिन्न त छोरा। त्यो भएको हुनाले मैले बुझ्न सकिनँ छोरा, बुहारी साह्रै रिसाइन होला है, अब हुन्छ अब म बोल्दिनँ नि भन्ने भयो। त्यही पनि भित्रमा भुङ्रे ज्वरो त छुटी त हाल्छ नि, कसिनाको यहाँ त्यत्तिकै बसे जस्तो कसो बसे, यो यसले छोडे अर्को बुहारी ल्याइन्छ, छोरोले फेरि छोरछोरी पाउँछ, मनभित्र त फेरि उम्लियो कहाँ, ए यसले छोड्यो अर्को ल्याउँछ भन्ने भयो। गर्दा गर्दैमा एक दिन दुई दिन तिन दिन चार दिन हुँदै हुँदै जाँदा साह्रै आपतका बावजुद अब सासु बुहारीमा खटपटन सुरु भयो। 1 वर्ष 2 वर्ष 3 वर्ष हुँदै जाँदा अब बुहारीलाई सासूले सघाउन छोड्नुभयो, चटक्कै छोड्नुभयो। ए सासु आमा यसो गर्नुहोस् है भन्दा अह बुहारीले भनेको आज गाह्रो भएको छ भने सुतिराखेकै छन्, पाक्यो भने खान जान्छन्, खाएको त्यत्तिकै थाल जुठो त्यत्तिकै छोडिदिने हिँडिन्, आफूले सक्दा पनि नजिकै बसेर तरकारी केलाइदिए हुन्थ्यो, बुहारीले भाँडा माझ्दैछिन् त्यत्तिकै बेलामा यसो कसेर लगाइदिए हुन्थ्यो, यसो गर है बा भनेर गोठमा भएको गाईलाई एक डालो घाँस काटे हुन्थ्यो, यसैले काट्छे। सबै बुहारीका भर पर्न थालिन्। अब त ढल्यो सिंहको ठाडो गरेर पनि छोडिने सासूले, रिसको पोको त्यता पो पोख्न थालिन् त। अब बोल्नलाई केही बोल्दिनँ नि सासूसँग, बोले बाइलो हुन्छ बाबा म त बोल्दिनँ। अब व्यवहारले देखाएपछि के को बोल्नु पर्यो त नि त्यहाँ होइन। छोरी जस्तो त सँगै भएर ए छोरी गाह्रो भयो कि आज खुट्टो खोच्याएकी छौ, केही भएर दुख्यो कि बा, के भयो कसो भयो सोधे पनि हुन्थ्यो, केही गरेन। गर्दा गर्दैमा चिन्तामा व्यक्त भए कि कालान्तरमा छोरीलाई सही नसक्नु भएछ। कहिले भदौ आउला भनेर ती जाउँदा बित्तिकै माइत गएछ। माइत गइन् र ए हाम्री सासू यस्ती उस्ती भन्दै हो नि त, सासूका कुरा लाउने, सासूका कुरा, सासूलाई गाली गर्ने क्या तिजका के त, हाम्री सासू यस्ती छन् उस्ती छन्, बुहारीलाई यस्ती न उस्ती होइन। के अरे डोरीबाट बुहारी भन्नुहुन्छ बजैले, थाइकट कपाल काट प्यारी भन्नुहुन्छ स्वामी राजैले, होइन? त्यही हो। अनि वाटर अङ्ग्रेजीमा भने मैले स्वामीज्यूलाई वाटर नजानेर दिए स्वामी काँचो कटर।
यस्तै त थिए त जमानाका गीत, अहिले फेरेर कुन्ने के नाना र भाँती आयो है। पढ्न पर्छ भनेर सिकाएको ज्ञान मेरा श्रीमानले मलाई बिगारेका हुन् भने होइन त नि। थाइकट कपाल काट प्यारी भन्नुहुन्छ स्वामी राजेले भने मेरा स्वामीले गर्दा मेरो संस्कार बिगारिदिए भनेर सिकाएको न हो, बिम्ब प्रयोग गरेर। गर्दा गर्दैमा माइतमा गएकी थिइन्, बाबा हजुर अब म त्यो घरमा जान्न भन्छ छोरीले त। होइन के भयो? अँ बाबा म जान्न, मलाई अरू केही पनि नसोध्नुहोस्। आज छोरी रिसाएकी होली भने बा चुप लाए माइतका बाबा। त्यसपछि फेरि 2 दिन 3 दिन बितेको छ, ए छोरो यता आऊ बा यता आऊ। छोरीलाई ल्याएर आफ्नो काखमा राखेर के भयो छोरी, घरमा के भयो, सासूले केही वचन लाउनु भयो कि, छोरोले केही वचन लगाए कि, श्रीमानले केही भने कि, सम्धिज्यूले केही भन्नुभयो कि, भन त भन के भयो के भयो, अस्ति तिमी रिसाउँदै थियौ नि, छोरी रिसाइ छ भनेर आज तत्कालै प्रतिकार प्रत्युत्तर दिएनन् बा चाहिँले। कस्तो ज्ञानी बा हेर्नुहोस् त। बाबा आमा र माइतीमा हुनुपर्ने गुण है, लक्षण कस्तो हुनुपर्छ त भन्ने। यहाँ बिहा नगरिदिएका छोरीहरूको बिहा गरिदिएको छैन भने त्यही सिकुन्, सिक्यो भने घरबार राम्रो होला छोरीको है। अहिले भनेको सुनिसके पछाडि त्यसलाई व्यवहारमा लागू गरे तपाईँहरूका पनि घर परिवार छोरी ज्वाइँसँगका सम्बन्ध सुध्रिन्छन्। सुन्नुहोस् कति राम्रा रहेछन् माइती बा। होइन के भयो छोरी भन्दा सासूले देखि खान नसक्ने मलाई छोरी पाइनस् त अपुत्री भनेकी छन्, नाना भाती भनेकी छन्, गाउँमा गएर मान्छेलाई कचेरी बसाल्दै मेरो नाना भाती भन्ने, म त्यो घरमा जान्न, एक्लै बस्छु, खाना दिन्नौ भने चाहिँ मागेर खान्छ, म त्यो घरमा जान्न भन्छ। श्रीमतीलाई बेलुकी सत्रमा भनेछन्, ए बुढी होइन छोरी रिसाउँदै आइछन्, सम्झाएस् त बा भनेर भनिन्। हो र बा हुन्छ सोचौँला, छोडिदियो, पिर नगर न, भोलि यसको बारेमा भोलि कुरा गरौँला, आज पनि रिसाइछ छोरी भने बा चुप्प लाए। बेलुकी श्रीमतीसँग कुरा गरे, ए बुढी छोरी रिसाउँदै आइरहेछ, भोलि सम्झौ है त, हाम्रो पालामा यस्तो थियो उस्तो थियो भनेर। अब भोलि चाहिँ आमाले के भन्न थालिन् त भन्दा, ए छोरी होइन घरमा दुःख परेर हो तिमीलाई, अहिले त अलि छिटो आयो नि, केही भयो कसो भयो पनि हो नि, अब म त्यो घरमा जान्न नि आमा, जान्न भन्दा होइन छोरी सुन त, अहिले त त्यो त के हो र बाबा, तिमीले त छोरी नपारे त्यति भनिन अरे, घरमा छोरी नभएकी सासू हुन्, पक्कै पनि केही न केही माया त गर्छिन् होला, उनी रिसाइन् भनेर मैले पनि त कति थप्पड पिटेँ होला तिमीलाई, कति सिस्नोले हाने होला, आमा हो नि, हो आमा जस्तै मान न बा, त्यहाँ गएर तिनी पनि तिमी जस्तै कसैकी आमा हुन् नि, म तिमीले मलाई आमा भनेर माया गरे जस्तै कसैको आमा हुन्। तपाईँका ज्वाइँले पनि देखि खान सक्दैनन्, आमालाई यस्तो वचन लाउने भनेर म प्रति हात उज्याउँदै गाली गरेँ, थप्पड त हानेनन् नि त छोरी, कति थप्पड खाइयो होला, त्यस्ता वचन त हामीले कति सुनियो सुनियो। खरबारीमा गएर घाँस काट्ने बेलामा लडियो भने पनि खुट्टो खोच्याउँदै खोच्याउँदै आए, ओ भोलि काम गर्न जानुपर्छ भनेर यसले देखाएको नाटक हेर हेर भन्थे हाम्रा ससुराले। अब यहाँ सापरामा भएका निलडाम ससुरालाई देखाउन मिलेन, सहेर भोलि पनि काम गर्न जान्थ्यौँ। रातैभरि ससुरा ननिदाउने बेलासम्म हामीले जाँतो पिसेनौँ, त्यो जाँतो चलेन भने चाहिँ यदि ससुरा निदाइसके पछाडि जाँतो बन्द गरियो भने बाँचियो, यदि ससुरा ननिदाउँदै जाँतो गरियो भने गुनगुन गुनगुन गरेर नाना भाँती श्राप दिन्थे। ढिकी र जाँतो कहिले पनि उज्यालो हुँदा गर्न पाइँदैन थियो। रातिको 2 बजेसम्म 1 बजेसम्म ढिकी जाँतो गरेर बिहान 2 3 4 5 बजे 4 घन्टा मात्रै सुतेर फेरि 5 नबज्दै फेरि तल बारीमा गएर घाँस काटेर लिएर आएर लैनो गाईलाई राखेर बल्ल खाना पकाएर त्यो पनि 9 बजेभित्र खाना पाउन पाएनन् भने ससुरा बा कराउँथे। कस्तो सहेर आयौँ हामीले। अह कहिले पनि ससुराप्रति हामीले वचन लगाएनौँ छोरी। हेर छोरी कति बाँच्लान् र, बुढा भइसके, बुढेसकालमा जन्मिएका 60 वर्ष भइसके, 15-20 वर्ष न बाँच्लान्, कति न होला र छोरी, ठिकै छ सहेर बस, केही हुँदैन, बुढाबुढी बोलेका हुन्, उज्याउन गाली गर्न केही गर्न सक्दैनन्। श्रीमानले वचन लाए भन्छेस्, त्यो पनि पिर नमान्नु छोरी, उनले पनि बाबा आमालाई माया गरेका हुन्, हाम्रो बारेमा नराम्रो भन्दा तैँले पनि सहन सक्दिनस्, त्यो साधारण हो, त्यसलाई अप्ठ्यारो नलिनु। कति लगाए कति लगाए। मकै पिस्ने बेलामा सँगसँगै ससुराको त्यो निदै निदमा जाँतो पिस्दै पिस्दै जाने बेलामा मकैसँग औँठी परेछ, आटोमा पिसिएछ, औँठी चोरी भनेर कति भने मेरी देउरानीलाई, सासूले साह्रै आपत लगाए। अन्तिममा आटो खाने बेलामा आटोमा औँठीको टुक्रो भेटियो।
गर्दा गर्दै कालान्तरमा थाहा भयो, ए गाउँभरि कति भने घरको सासूको औँठी चोरी भनेर कति आरोप लाग्यो, कति रोई बता मेरी देउरानी। त्यस्ता थिए समय। हामीले कहिले पनि घरमा काम, घरको काम उजेलोमा गर्न पाइएन। गएर ए कति पर गएर भारी बोकेर लिएर गएर पिठो पिसेर आउनु पर्थ्यो। धेरै दुःख थियो नि बुहारी। अहिले त के गाह्रो छ र, केही छैन, घरमै गाई छ, हेर त नजिकै घाँस छ, तिम्रो पो एउटा गाई छ, 12वटा गाई 3वटा बुहारीहरूले पाल्नु पर्थ्यो भन, कति घाँस काट्थ्यौँ होला हामीले। बारीभरिको घाँस काट्थ्यौँ, काट्दा काट्दा यो हातमा फोरा पर्थे, बानी परिसकेको थियो, हातले थाहा पाएको थियो हँसिया यहाँ छोप्छ भनेर, सबै हात त्यति साह्रो हात भएका थिए, यहाँ यहाँ दाग बसेका थिए। हेर त अझै पनि डाम छन्, खर काट्ने बेलाका डाम हेर त, हँसियाले काटेका। कहिले कहिले त कठैभरे कस्तो घरमा परेछु भनेर धुरु धुरु तीन बहिनी जेठानी देउरानी सँगै भएर घाँसको बारी बिछाएर धोक्को फेरेर रुन्थ्यौँ। तिम्रो त सुनाउने हामी छौँ, हेर माइत जान पाइँदैन थियो, हरेक वर्ष पाइँदैन थियो, वर्ष दिन बिराएर माइत जाने हो। अहिले एउटा बुहारी गयो भने 2 वर्ष पछाडि अर्को बुहारी, 6 वर्ष पछाडि बल्ल माइत जाने पालो आउँथ्यो। त्यसरी चलेका थिए हाम्रा दिन। छोरी तिमी त्यसै गर भनेको त होइन, तर हामीले त्यस्तो हुँदाखेरि पनि प्रतिकार गरेनौँ, किनकि हाम्रो माइतमा पनि दाईको भाउजूलाई मेरो बाबा आमाले त्यस्तै गर्छन् होला भनेर चुप लाग्थ्यौँ भनेर फकाउनु भयो, धेरै फकाउनु भयो। अनि त्यसरी भन्नु त नपर्ने नि मलाई, होइन? कहिले रिसाउनु भयो होला, बुढाबुढी बुझ्दैनन् नि बा। तिमी बुढी हुने बेलामा यदि तिमीले छोराछोरी पायौ भने अनि बुहारी ज्वाइँ भइसके पछाडि तिमीलाई पनि चित्त दुखाउँछन्, त्यही भएर त्यस्तो नराम्रो नसोच न छोरी, भइहाल्यो, छोडिदेऊ। अब एक वर्ष जति त्यसै बस, तै पनि गाह्रो भएछ भने फेरि सोचौँ। बाले फेरि भन्यो, छोरो अप्ठ्यारो नमान है, केही हुन्न, सासु आमालाई केही नराम्रो केही पनि नभन, त्यही व्यवहार देखाउँदै जानुभएछ, अरू एक वर्ष त्यस्तै भएछ भने अर्को वर्ष सोचौँला है, हुन्छ। अब मैले एक वर्षसम्म केही भन्दिनँ, त्यसपछि पनि केही भएछ भने त म त्यो घरमा जाँदै जान्न भने गई। फेरि वर्ष दिनभरि गइसकेछु, हुस्स पर्छ, सासु आमासँग मिसरी बोल्दिनँ, आफैले सुधार्नु पर्ने हो नि त व्यवहार, होइन? आमा भन्नु, बेलुका सुत्ने बेलामा गोडामा तेल लगाइदिन गयो, आमा खानु हो कि नै भनेर आमालाई सोध्यो, कसैले मिठो खाना दिएपछि छोराछोरीलाई ल्याइदिए जस्तो बुढी भएकी सासु हुन्, उनको को छ र त भनेर ल्यायो दियायो, कति माया गर्छ बुहारीले भन्ने पराउली भन्दा आफैले फेरि वाद विवाद गर्न सुरु गर्यो। अर्को वर्ष त झन् उग्र भएर अब त म ज्यान जाला यो घरमा फर्किन भनेर गई पोको बोकेर, बा है के भयो बा छोरी, अब त म एकजना दुईजना तिनजना त्यो घरमा, बरु यो घरमा पनि बस्दिनँ, अब मलाई फकाउने काम नगर्नुहोस्। अनि के गरौँ त छोरी भन्दा अब कि नरहे बाँस नबज्यो बाँसुरी। अब तपाईँ त आयुर्वेदको डाक्टर पनि हुनुहुन्छ, यस्तो औषधि बनाउनुहोस् कि कसैले थाहा नपाउने गरेर मेरी सासू मरुन्। ओहो, यो बुहारीका त्यस्ता समान हुन्छन् छोरी मान्छेका। छोरी त के हुन्छन् त भन्दा दुर्गा पनि तिनै हुन्छन्, काली पनि तिनै हुन्छ, भद्रकाली पनि तिनै हुन्छन्, सरस्वती पनि तिनै हुन्छन्, सबै के छोरी मान्छे त नभएका रूपै छैन है। साह्रै चित्त बुझ्यो भने लक्ष्मी झलमल बलेकी है, मिलेन भने एकैछिनमा भद्रकाली। आफ्ना लोग्नेलाई राति निदाएका बेलामा खुकुरी हानेर मारे कति छन् कति समाचार नेपालमै आउँछ, यो देवभूमिमा आउँछ, भगवान दैव अन्त त कुरै छोड। अब त्यही हो भन्दा होइन छोरी, अहिले एकचोटिलाई अब मेरो लागि यो पहिले एक वर्ष तिम्रो लागि, 6 महिना मेरो लागि, तिजमा गयो। अब दसैँ पछाडि तिहारमा आउँदा अहिले भदौ छ, असोज कार्तिकको अन्त्यमा तिहार छ, 2 महिनासम्म सहेर बस। अब तिमी केही पनि नभन, सासूलाई राम्रो व्यवहार गर है। अब तिजमा फर्केर गयो कि फेरि तिहारमा टिको लाउन आउनु पर्यो, कोही पनि छैन, धर्मदाई माइलो भएको छोरो इत्यादिलाई टिको लाउनु पर्यो। फेरि आएर बा अब त जाँदै जान्न, एकजना दुईजना तिनजना भने ल ठिक छ छोरी, मैले औषधि बनाएको छु, तिमीले मार्यौ भनेर फेरि के पर्छ त भन्दा तिमीलाई पुलिसले समात्छ नि, तिमीलाई गाह्रो हुन्छ, तिमीले मारेको पनि थाहा नहोस्, सासू पनि मर्छ, ढुक्क हो। अब यो बट्टाभरि औषधि राखिदिएको छ, यसलाई एक वर्षसम्म निरन्तर बेलुकी सुत्ने बेलामा दुधमा मिसाएर नभए दालको रससँग सासूलाई खुवाऊ, हरेक दिन घोल्नु, यो घोलेर सासूलाई खुवाउनु। अनि यो तितो हुन्छ के हुन्छ होइन, पत्तो पाउँदिनन् सासूले।
दालमा नभए दुधमा थोरै पनि बेसार पनि राख्नु है, दुधमा फेरि यसको रङ आउँछ अनि सासू कराउलिन्, थोरै बेसार पनि राख्नु। दुध खुवाउने भने थोरै बेसार र यो घोलेर खुवाउनु, होइन भने दालको रसमा यो खोल्नु खुवाउनु। आहा खुसी, अब त सासू मर्ने भयो भने नाची फन्केर गई। तिहार मनाएर घर जाने बेलामा अब त अब आउँदो वर्षबाट त मेरो त गए दुःखका दिन, बुढोले जे भने त्यही मान्छन्, यही सासू जो हो मेरो सबैभन्दा ठुलो राक्षस। नभन्दै घरतिर ससुरा बितिसकेका थिए, एउटी सासू थिइन्, सासूलाई पनि मार्छु भनेर लागि परिन् हरेक दिन। अब तर छोरी सुन त, हजुर बाबा, एक वर्षसम्म सासूलाई असाध्यै माया गर्नु, असाध्यै माया गर्नु, फेरि समाजले थाहा पाउँछ नि त, यसले यस्तो व्यवहार गर्थ्यो बुहारीले मारी भन्छ, बुझ्यौ नि? के गर्ने त बाबा? कहिले पनि सासूलाई कुनै काम नअराउनु, बोल्ने बेलामा मिठो बोल्नुहोस्, सासूलाई बोल्ने बेलामा सासूले भन्दा अरूले नसुन्ने गरेर बिस्तारै आमा भनेर बोल्नु, मिठो बोल्नु। अनि हरेक दिन सासू सुत्ने बेलामा गोडामा तेल लगाएर मात्र सुत्नु, सासूले पनि यताउता बखान गरून्, बुहारीले मलाई नराम्रो गरेकी छैन भन्ने भान परोस् सबैलाई। पछि मर्ने बेला पनि समाजले भनोस् तिमीले मारेको होइन भन्ने थाहा पाओस्। अँ बाबा हो, त्यो त हो, म त्यसै गर्छु। अब गई बुहारी, अब दिनदिनै आमा भने पहिला त फकाउनु पर्यो। बेलुकी सत्रमा यो औषधि खाने भने अर्थात् औषधि त भन्ने भन्नुभयो, के भन्ने होला, दालको रस खाने। अब आमा कमजोर हुनुहुन्छ भनेर ठ्याक्कै माइतबाट फर्किसकेपछि व्यवहार त एकैचोटि -100 भएको +1मा गइहाल्यो। जाँदा बित्तिकै सासूलाई खुट्टामा ढोकिदिए, कहिले नढोक्ने बुहारीले अहिले गएर खुट्टामा ढोकी है अचम्मै। कारण के थियो भन्दा सासूलाई मार्नु थियो। त्यो नाटक र चटक छोरी मान्छेले नजाने केही हुन्न परे है। अब गएर खुट्टामा घप लग्यो, आमा प्रणाम दर्शन, आहा धन्य धन्य बुहारी, जय जय होस्। आमा हेर्नुहोस् त, हाम्रो आमाले आफूलाई किन्न लागेको सँगसँगै हजुरलाई पनि किनिदिनु भएको एउटा साडी र चोली सँगसँगै पठाउनु भएको छ ढाकाको। ए हजुरलाई ल रे देई, बुहारीले मलाई देई, सासू मक्ख परिन्, खुसी भइन्। अब समय बित्दै गयो, बेलुकी सत्रमा आमा हजुरले केही नगर्ने, आमा बस्नुहोस् है आमा म गर्छु। मिठो पकाउने, आमालाई खुवाउने, खुवाइसकेपछि ल आमा केही छैन हुन्छ। आमाले खाँदा खाँदै सकिसक्दा बित्तिकै थाल, होइन आमा थाल म ल्याइहाल्छु नि, म रसोईमा बेसिनमा धोइहाल्छु, हवस् हुन्छ हात धुनुहोस् हजुर, हात थाल ल्याइदिउँ कि आमा हात धुनलाई? ल बुहारी त फेरेर त्यस्तो भई, होइन के भयो यसले, के भाङ खाएर आइछ के भयो होइन, अनि के सिकायो यसका बाबाआमाले? हिजोसम्म त मलाई त तारे गोरुले हेरे जस्तो यत्रो ठुलो आँखाले हेर्थे, के भयो यसलाई? सासू अचम्मै पऱ्यो नि, एक दिन दुई दिन तिन दिन चार दिन होइन महिना दिन बितिसक्यो। सधैँभरि सुत्ने बेलामा आमा हजुरको खुट्टामा तेल नलगाएर सुत्यो भने चाहिँ पाप लाग्छ अरे आमा भनी छ। बिहान उठी नुहाइधुवाइ गरी तुलसीको मैरोमा जल चढाई आमा भनी फेरि गएर आमालाई पाउमा ढोक्दी बल्ल अरू गर्छ। आमा म कलेज गएँ है, गएकी छ। गर्दै गर्दै जाँदा समय बित्दै गयो, 3-4 महिना बितेको थियो। अब सासूले सोच्न थाले, झन् कठैबाट यति माया गर्छ मेरी बुहारीले, यसलाई कति दुःख हुन्छ होला। क्याम्पसबाट फर्केर आएर पकाउने बेलामा त्यो गर्मीमा त्यो अप्ठ्यारोमा मैले कति सकेको सहयोग त गर्नुपर्छ, मलाई पनि पाप लाग्छ भनिछन् सासूले। घरमा बुहारी आउने बेलामा तरकारी केलाएर चिरिच्याट्ट पारेर राखिदिने गर्न थालिन्। बुहारीले पकाउन थाली, आमा सँगसँगै बसेर कुरा गर्न थालिन्। अब सासू र बुहारी त साथी जस्ता हुन थाले। अनि बुहारीले भाँडा माझ्न थालिन्, ल मैले तिमीले मोसो लगाऊ म पखाल्छु ल। अब त यस्तो पो छ त, मिल्न थाले। आमाले मोसो लगाएकी छन्, बुहारीले पखालेकी छन्। अब छोरोले हेरेको छ, छोरो तिन छक्क पऱ्यो, के भयो यहाँ, केले काम गरेको छ यस्तो पनि, छोरै छक्क परिराखेको छ। दिनदिनै सुत्ने बेलामा आमा आज दालको रस खानुभयो कि नै आमा? ओहो आफै खानु पर्थ्यो नि, ल आमा मैले ल्याइदिएको छु खानुहोस् है। त्यही रुक रुक्क एउटा गोली दालमा घोलेर खुवाई, फेरि आमाको घोडामा तेल लगाई अनि सुत्न गई बुहारी। गर्दै गर्दै जाने बेलामा अब सासू त झन् रसिली हुँदै गइन्, कति राम्री हुँदै गइन् हो। अनि बुहारीले खुसुक्क बारीमा गएको बेलामा, काम गर्न गएको बेलामा बालाई फोन गरेर सोध्ने, बा सासू त झन् राम्री राम्री हुँदै गइछन्। ए बा मर्ने बेलामा दियो निभ्ने बेलामा टाठो बोल्छ क्या, टाठो बोल्छ। बाउले भनेछ, ए अँ होला बाबा होला, त्यही भएर फुल्लै छन्, अँ औषधिले काम गर्न लागेछ भन्छ बुहारीले है। त्यसै गरेर अलि समय बित्दै बित्दै गयो, 6 महिना 7 महिना 8 महिना बित्न लाग्यो।
अब त बुहारी आउने बेलामा पकाएर ठिक्क पारेर राखेकी छन्। आमा म एकैछिनमा गाईलाई घाँस काट्दिएर घाँस हालिदिएर आउँछु है भन्ने बेलामा रसोईमा भाँडा भाँडा सफा गरेर छुटुक्कै हटकेसमा बुहारीलाई तातै भात, ल बुहारी आज त रोटी बनाएकी छु मैले, लौ। ए बुहारी तिमी मेलामा गएर आएकी खाजा खाऊ बाबा, लौ। अति माया गर्न थालिन्। अब त माइतकी आमालाई भुलाउने माया गर्न लाइन् सासूले। अब समय बाँकी छ, मात्र 3 दिन बाँकी छ, त्यो 3 दिनमा सबै गोली सकिन्छ, सासू मर्छिन्। अब छोरी त्यो बुहारी चाहिँ लागेछ एकान्तमा गएर, हे भगवान् यस्तो माया गर्छ, अरू त अरू बुहारी त्यो सरफमा तिम्रो कपडा मैलिएको देखेँ बा, लैर भिजाइदिएको छ, यसो खुट्टाले मिच त बा। बुहारी अप्ठ्यारो लाग्छ भने कोही मान्छे राखौँ न बुहारी, तलको खेत बेचिदियो अलिकति पैसा आउँछ, ब्याजले पनि एउटा काम गर्ने मान्छे राख्छौ नि बुहारी। ल सासूले त त्यसो पो भन्छन् बा, तिमीलाई दुःख हुन्छ भने। आमा कति दुःख लागेको छ होला है हजुरले नाति देख्न नपाउँदा, भगवानको कृपाले हुन्छ नि बुहारी, छोडिदेऊ, जे भयो नि जसो भयो नि, हामी बाँचुन्जेल हो, भोलि कसले देखेको छ र, मलाई तिमी छँदैछौ, कालान्तरमा जे होला जसो होला छोडिदेऊ, तिनी दुःखका कुरा सम्झिने होइन नि बा, नसम्झौ। ल बुहारीले आफै बुहारीलाई सासूले सम्झाउँछिन्। अब 3 दिन मात्रै छ सासू मर्नलाई, अब त्यसलाई पिर भयो, हे भगवान् यस्ती देवता जस्तै सासू मरिन् भने त मैले कसलाई सासू भनौँ ल, बर्बाद हुने भयो, बर्बाद हुने भयो। अब 81 श्रीमानलाई भनिन्, के भनिन् त भन्दा, आज रातभरि सपनामा बाबालाई देखेँ, मलाई त सही नसक्नु भयो आमा, म माइत जान्छु है। हुन्छ छोरो जाऊ, बुहारी ल हुन्छ जाऊ है, केही छैन ठिकै छ, सम्धिज्यूलाई सम्झना भनिदिनु, सम्झिनेलाई सम्झना भनिदिनु, सँगै लिएर आए पनि हुन्छ नि, 5-6 महिना बसेर जानुहुन्थ्यो। ल त्यसो भने हुन्छ आमा म गएँ है आमा भन्दै हतार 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 साडी राखेर ब्लाउज नराखेर हो, एक हातको चुडी राखिन अर्को हातको चुडी नराखेर अतालिँदै माइत गएर बाबा बाबा बाबा, है छोरी के भयो बा, बर्बादै भयो नि, बर्बादै भयो, म त मरे पनि हुन्छ भन्छ ल फेरि। अनि के भयो, सासू मरिनन्। अब 3 दिन मात्रै बाँकी छ, 3 दिन मात्रै तपाईँले दिएको त्यो ट्याब्लेट सकिन 1 वर्ष पुऱ्याउन लाउनु भएको, 11 महिना पुगिसक्यो, अब 3 दिनपछि त सासू मर्छिन् बा, बर्बाद भयो बर्बाद। त्यस्तो सासू त यो त के 7 जुनीसम्म पनि मैले पाउँदिनँ बाबा, मैले त खुट्टामा तेल लाउँदा कठै मेरी बुहारी भनेर मेरो कपालमा सुमसुम्याउँदै आज तिमीलाई गाह्रो भएको छ भनेर भोलि तिमीले नुहाउनु, आज कपालमा तेल लगाऊ हेर त नाम्लो बोक्ने बेलामा यहाँ तिम्रो थाप्लाको रौँ निस्किएर भनेर कति पो माया गर्नुहुन्छ। बाबा बिन्ती छ बाबा, मेरो सासू बचाउने औषधि दिनुहोस् भन्छन्। होइन सासू त मर्छिन् छोरी, अब मिल्दैन भन्दा धुरु धुरु रोको रोइ रोको रोइ त्यही बाको काखमा बसेर बिन्ती बा बिन्ती छ, मलाई त पाप लाग्छ बा, त्यस्तै सासू भगवान् जस्तै सासू छिन्, त्यस्तै सासू मरिन् भने त म त मरे हुन्छ बा, म त मरे हुन्छ, बिन्ती छ बा, म त मरे हुन्छ, मरे हुन्छ, बिन्ती छ बचाउने औषधि दिनुहोस् बाबा, म जे गरे पनि हुन्छ, जति पैसा खर्च गर्न परे गरौँ, तर बाबा सासूलाई बचाउने औषधि दिनुहोस्। अनि ससुराले भने, ए लाटी यता सुन त, पक्कै पनि तिमीले त्यही भन्छौ भनेर घरमा गएर सासूसँगको सम्बन्ध राम्रै हुन्छ है भनेर मैले सासू मर्ने औषधि होइन, मैले गेस्ट्रिकको र त्यो पाचन प्रक्रिया मिलाउने औषधि राखिदिएको थिएँ छोरी त्यसमा। तिमीले भन्यौ सासू मरे हुन्थ्यो भनेर, मैले तिमीलाई सासू मर्छिन् भनेर दिएँ, तर त्यो मर्ने औषधि थिएन छोरी, त्यो त बुढाबुढीलाई घुँडा इत्यादि नसा कमजोर हुने, पाचन प्रक्रिया मिलाउने औषधि थियो, पेट ढुस्स भएको हराउने औषधि बनाएर मिलाएर गोली बनाइदिएको थिएँ छोरी, तिम्रो सासू मर्दिन। र तिमीले तिम्रो सासूलाई व्यवहार देखाएर सासूलाई आमा बनाउली भनेर मैले त्यो औषधिको बहानामा तिमीलाई अरू काम सिकाएको थिएँ, अरू पालना गर्यौ होला, त्यसैको प्रतिफल पायौ छोरी तिमीले। हो बाबा हो, ओहो धन्य धन्य बाबा, म गएँ है, गएँ गएँ, भोलि बिहानै आउँछु भनेर आएकी हुँ, म त गएँ, सासूलाई कति गाह्रो भयो होला, कुदिहाली छोरी गई घर। आमा दर्शन आमा छोरी आयो बा, के भयो, माइतमा आमाले केही वचन लाउनु भयो कि, हतासिँदै आयो, म सम्धिनीलाई फोन गरी सोधौँ त, एउटी भएकी छोरीलाई यस्तो भन्ने भनेर केही अप्ठ्यारो पर्यो कि छोरो तिमीलाई, भन बुहारी भन। छैन आमा त्यस्तो केही पनि छैन। समय बित्दै गयो, 3 महिना 4 महिना पछाडि के भयो, बुहारी गर्भवती भई। सधैँभरि पुरा पूजा आराधना गर है बा, अब तिमी बस, म पकाउँछु म खुवाउँछु 1 वर्षभरि।
अर्को वर्ष पनि मैले, तेस्रो वर्षबाट तिमीले। एक वर्ष पेटमा बच्चा हुने बेलामा, एक वर्ष तिमी सुत्केरी भएको बेलामा। अब त जाउलो पकाएकी छन्, ज्वानो पकाएकी छन्, त्यो मरौटी इत्यादिको के के को झोल हो, जडीबुटीको झोल बनाएकी बुहारीलाई खुवाकी, कहिले बेलामा गाह्रो भयो भनेर शिरमा रुमाल बाँधेकी छन्। अनि बुहारीका खुट्टा सुन्निएका छन्, बुहारी ल हेर त बा, यी अब भोलिबाट मैले मान्छे बोलाउँछु है भनेर मेथी पड्काएर तेल लगाएर राखिदिएकी छन्। मालिस गर्न मान्छे राखिन्, झनै माया गरेको घरे गरे। कालान्तरमा सुत्केरी भइन्, बच्चा पाइन्। बच्चा पाइसके पछाडि बुहारी यहीँ बस, बरु सम्झिनीलाई यहीँ बोलाउने, हेर बल्ल बल्ल मैले नाति पाएको, आहा लाला भने नातिलाई हुर्काउन थालिन्। बुहारीले त छुनै दिन्नन्, आफैले त्यही नाति खेलाएकी छन्, त्यसको दिशा पिसाब सबै आफै गरेकी छन् सासूले। अब त सासूप्रति त धेरै माया जाग्न थाल्यो उसलाई। अनि माइतबाट दुई तीनचोटि फोन आयो, सम्धिनीज्यू हामीलाई पनि माया लाग्छ नातिको, यसो पठाइदिनुहोस् न, बरु 3 महिनामा हामीले पठाइदिइहाल्छौँ बुहारी छोरीलाई। त्यति भइसके पछाडि माइतमा गएको बेलामा बाबा हजुर त महान हुनुहुँदो रहेछ बाबा, म जतिको पापी यो संसारमा कोही पनि छैन होला है बाबा भन्दा, छोरी तिमी होइन, हाम्रो समाज चाहिँ पापी हो, हाम्रो चेतना पापी हो। तिमीले भनेको, तिमीले बुझेको, तिम्रो श्रीमानले यसो भन्नुभयो छोडिदेऊ त्यसलाई, मैले भनेको भए तिमीले छोडिदिन्थ्यौ, अहिले तिमी आएर श्रीमानले छोडेको केटी भनेर तिम्रो समाजभरि कति बेइज्जत हुन्थ्यो, श्रीमतीले छोडेको भनेर तिम्रो श्रीमानको कति बेइज्जत हुन्थ्यो। त्यो भएर तिम्रा कुरा सुन्ने मात्रै होइन, त्यसलाई कसरी निर्क्योल गर्न सकिन्छ, कसरी त्यसलाई सकारात्मक ढङ्गमा ढाल्नुपर्छ भन्ने त हामी बाबा आमाले बुझ्नुपर्छ। त्यो भएर त्यो के हो त भन्दा हामीले अपनाउनु पर्ने नियम हो। छोरी त्यो छोडिदेऊ, भइहाल्यो, सक्यो भन्नुभयो। बाबाले छोरीलाई साम्य बनाउनु भयो। हेर्नुहोस्, समाजमा धेरै जस्तो यस्तै बाबुआमाले कुरो नबुझ्नाले छोराछोरीको डिभोर्स भएको, छोरा बुहारीको डिभोर्स भएको छ। घरमा आएकी बुहारी नोकर्नी हो, कामदार हो भन्ने बुझ्ने, सन्तान पाउने मेसिन हो भनेर बुझ्ने, त्यति मात्रै नभएर उसले त सुख पाउनु हुँदैन, उसको त आँसु हुँदैन, उसको त मन हुँदैन भन्ने बुझ्ने सासू, र अप्ठ्यारो पर्यो भनेर माइत जाँदा बित्तिकै छोडिदे, खुट्टा भए जुत्ता हजार भनेर सिकाउने फेरि अर्की आमा, माइती आमा। यो दुईटा त्यो नकारात्मक प्रवृत्तिले गर्दा अहिले हाम्रो देशमा 100मा 43%, 100 जनामा 43वटा विवाह डिभोर्स हुन्छ तथ्याङ्क अनुसार। ल भन्नुहोस् त, कति छोरीहरू एक्लो भएर बसेका छन्। गाउँ समाजमा टुहुरो भन्दा पनि गाह्रो हुन्छ एक्लो हुनु। श्रीमानले छोडेको भन्ने हुन्छ, हाँसेर हिँड्यो ल हेर चरित्रहीन भनिदिन्छन्, राम्रो लगायो हेर, यसको गतिलो भाषी संस्कारी भएपछि श्रीमानले छोड्थे र भन्छन्। त्यो भएर आफ्नो बाबा र आमा, सासू र ससुरामा हुनुपर्ने गुण र दायित्व यसरी बोध गरौँ। अनि बल्ल के हुन्छ, समाज राम्रो हुने हो। जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको मतलब पहिले सासू मध्ये पर्नुहुन्छ होला नि तपाईँ सबै है, देखि खान नसक्ने बुहारीलाई होइन, मैले यसो भोगेँ तैँले नि भोग्नुपर्छ भन्नुहुन्छ कि अलि बुझ्नुहुन्छ? भन्नुहुन्न? हो। जय बोलो आनन्द कन्द भगवानको। हवस्, हरि ओम।
बोलो राधा कृष्ण भगवानको। समादरणीय भगवत प्रेमी भक्तजनहरू, आजको महाआरतीका कर्ताज्यूहरू लमही नगरपालिका 5 गोरक्षा टोल निवासी श्री चन्द्र प्रसाद गोराथोकी, लीलादेवी गोराथोकी तथा सम्पूर्ण गोराथोकी परिवारलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ। म सब परिवारलाई अगाडि आएर महाआरतीको सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसपश्चात हामी महाआरतीको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। चन्द्र प्रसाद गोराथोकीज्यू,